कोही भन्छन् तेरो चुडेलबाट बच्चा भइसक्यो भन्छन्,
ए बच्चा कसरी बच्चा भयो
कसरी हो भन्ने। अब
भन्नाले भाइको त्यो सम्बन्ध भन्नाले यौन सम्पर्क पनि भयो भाइसँग, भाइ चुडेलीसँग भयो, भाइलाई पनि थाहा छ?
भयो चुडेलसँग पनि भयो, थाहा छ सब भयो, त्योसँग पनि भयो।
केस
अनि डेन्जर हो भने डेन्जर लागेको छ भने बच्चा भएको छ। अनि बच्चा पनि ल्याएर आएको थिएँ उसले, बच्चा म छतमा सुतेको थिएँ,
कस्तो अचम्मको केस छ।
छतमा ल्याएर आएको थिएँ
बच्चा पनि कति महिनाको, कति वर्षको बच्चा ल्याएर आएको थियो?
मैले भर्खर ल्याएको थिएँ, सानै थियो, ल्याएर आएको थिएँ मैले, पुरा फुल भएको यहाँ सेतो भएको पुरा ल्याएर आएको थिएँ। छिपकलीहरूले पनि बचाउँछन् मलाई,
छिप्पलीले कसरी बचाउनु?
उनीहरू राक्षसहरू मलाई खान आएपछि तिनीहरूले बचाउने मलाई,
कसरी बचाउँछन् छिप्पलीले?
उनीहरू मलाई हेरिरहेको हुन्छन्, तिनीहरूले
ए छिपकलीले हेरिरहेको हुन्छन्।
भगवान्।
हेरिरहेको हुन्छन् त्यहाँ मलाई हेरेर आउँछु, म थाहा पाउँछन्, सब थाहा पाउँछु, म थाहा पाउँछु। अनि म एकछिन खै सुतौँ भने र मेरो रक्षा गर्छन् किन भनेर म सुतेँ एक दिन, सुतेको थिएँ यसरी। अनि मैले विचार गरेँ, राक्षसहरू आइहाले राक्षसहरू, अनि छिपकली आइहाले मलाई बचाउन, छिपकली आइहाले बचाउन मलाई, छिपकलीले उसले मलाई खाना आउने बेला छिपकलीले छ्याप्प उसलाई खान जाने उल्टामा।
ए
म घुम्नलाई जान लाग्थेँ, अनि बाइकमा जान लाग्थेँ, रोक्नु त मेरो मुखबाट खुन आयो भने मैले मेरो छल गरेँ कसले मैले थाहा पाएँ भने, छल गरे कसले मेरो भने मुखबाट, अनि थुकेँ मैले यसरी मुखबाट यति धेरै खुन निस्क्यो मेरो।
ए ए
चौथोमा सुतेँ, फेरि सुत्दाखेरि म अनि विचार गरेँ मेरो कलेजो लिन लाग्थ्यो तिनीहरू, पुरा डङ्किने आए, अब चुडेलले आएन, अब त डङ्किने आए, डङ्किने आयो अहिले मेरोमा, थाहा पाएन, डङ्किनले पुरा कलेजो तान्नु लाग्थ्यो, यस्तो हेट गरेँ मैले, गर्दाखेरि मलाई घाँटी चेपेको थियो एउटाले, त्यही पनि हेट गरिहालेँ मैले, तागत लगाएँ उठिहालेँ म, अनि मलाई के गर्न सकेन।
ए ए माता नमस्ते, स्वागत छ।
नमस्ते बाबु, ठिकै छु।
आराम हुनुहुन्छ? यसरी भक्तहरूको सेवा गरिराख्नु भएको छ, कस्तो लागिरहेको
अब एकातिर ठिक छ, एकातिर ठिक छ। कहिले कहिले पानी नखाइ बस्नुपर्छ, पानी खान नि बिर्सिन्छु के।
छ? ए
अब मलाई हतार भयो भन्छन्, ऊ आज नि टाढा नुवाकोटको बिरामी बिचरा कुरिरहनु भएको छ। अनि अब ठिक पनि छ, भगवान्ले सेवा गर भनेर पठाउनु भएको छ धरतीमा।
हजुर हजुर, गाह्रो छ है तपाईँलाई पनि।
आफूले गर्ने होइन, उपरवाला भगवान्को then हो यो सबै।
बिरामीहरू धेरै आउनुहुन्छ है? टाढाबाट पनि आउनुहुन्छ बिरामीहरू?
टाढाबाट भन्नाले अहिले हालसालै एउटा बाबु आइपुग्नु भएको छ कैलालीबाट। अनि अब कुरा सुन्दै डर लाग्यो, देउता नाला चाहिँ के जे कुरा नि अलिक झस्स डर लागिहाल्छ।
ए ऊ भाइको कुरा सुन्दा हामीलाई पनि निकै डर लाग्यो। यस्तो केस पहिला योभन्दा अगाडि आएको थियो कि थिएन माता?
सबै मान्छे नै यस्तो केस त आएको थिएन। यो बाबुलाई चाहिँ थाहा, उसलाई मात्रै थाहा हुने रे।
थिएन है? ए अँ
बेलुका चाहिँ अब काट्छु मार्छु भनेरै आउने रे, बिचरा ननिदाएको 10 वर्ष भयो भनेको थियो।
ए ए
झिपिक्कै नै आँखै जोडिया छैन आमा भन्दा मन झसङ्ग भयो।
ए
अनि अब मलाई त थाहा हुन्न, भगवान् बाबुलाई थाहा छ, भगवान्हरू आएर गर्ने सबै।
हजुर हजुर।
अनि अब भगवान्हरू आएरै उपचार गर्ने हो। अब धेरै दिन भएको छैन, दुईचोटि
उपचार, यो भाइको उपचार सम्भव छ त माता? तपाईँबाट धेरै माता झाँक्रीकोमा धाइसक्नु भएको रहेछ, धेरै पैसा खर्च गरिसक्नु भएको रहेछ।
सम्भव त अब भगवान्ले गर्ने हो। धेरै नै गरे
तपाईँलाई युट्युबमा हेरेर चाहिँ भाइले
बिचरा युट्युबमै देखेर।
धनगढीदेखि यहाँ काठमाडौँसम्म आउनु भएको छ, खर्च त त्यतिकै नै लागिहाल्यो। तपाईँबाट उपचार कतिको सम्भव छ?
अब उपचार गरेको खोइ कति दिन भयो, 2 दिन कि 3 दिन जति भयो। कति दिन दुईचोटि भयो बाबुहरू आएको, धेरैचोटि भएको छैन, दुईचोटि भयो।
हजुर।
अब अघि सोधेँ मैले, बाबु तिमीलाई बेलुका निन्द्रा आयो भने, आयो भन्दाखेरि म आफै छक्क परेँ।
ए ए माको मुखबाट सुन्नुभन्दा हामी डाइरेक्ट बिरामीकै मुखबाट सुन्छौँ है त?
स्वयं बिरामीबाट सुन्नु मैले चाहिँ सोधेँ, मलाई पनि चिन्ता भएको थियो नि त त्यो कुरा सुन्दाखेरि, ला अब यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो।
हजुर।
न हस्पिटलबाट हुने, न वैद्य, न डाक्टर, बिचरा हारै खाइसकेँ आमा म भनेर रुँदाखेरि मलाई पनि रुनु मन लाग्यो।
हजुर। ए हुन्छ, हामी बिरामीसँग नै एकचोटि कुरा गर्छौँ।
हुन्छ हुन्छ।
भाइ नमस्ते, स्वागत छ। तपाईँको परिचय?
वीरेन्द्र
वीरेन्द्र सिंह।
हजुर
तपाईँ धनगढीबाट, कैलाली धनगढीबाट आउनुभयो काठमाडौँमा।
हजुर,
स्टार्टिङमा मातालाई चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो, कसरी?
युट्युबबाट हेरेर।
ए युट्युबबाटै हेरेर।
हजुर
हामीले माले भनिहाल्नुभयो भाइ नसुतेको 10 वर्ष भयो अरे भन्ने कुरा हामीले सुन्यौँ, त्यहाँबाट स्टार्टिङ गरौँ।
हो हजुर।
कसरी भाइलाई के हुन्छ, के कसरी 10 वर्षसम्म नसुत्नुको कारण चाहिँ के, त्यहाँबाट सुरु गरौँ।
कारण के भने चाहिँ राति म कहिले नसुत्ने, सुत्न खोज्यो भने यसरी आँखा निदायो भने आउँछन्, राक्षसहरू आउँछन् सिधै खाना।
के आउँछन्? राक्षसहरू।
अन्धकार जस्तो भयो मेरो अन्धकार, चिम्ले भने अन्धकार जस्तो हुन्छ। म त्यही भएर नसुतेको 10 वर्षसम्म।
मतलब चिम्ले भने अन्धकार जस्तो हुन्छ,
अन्धकार जस्तो हुन्छ, राक्षसहरू खाना आउँछन्, त्यस्तो आउँछ, देखिन्छन्, देख्छु।
डाइरेक्ट प्रत्यक्ष देखिन्छन् तीहरू। यो कहिलेदेखि यस्तो भयो भाइ? कहिलेदेखि यस्तो भएको?
यो भइहाल्यो, धेरैचोटि भइहाल्यो, 10 वर्ष भइहाल्यो।
धेरै 10 वर्ष भयो।
हजुर।
अरू के के हुन्छ आज प्रश्न पारिदिउ न भाइ, आज खुलस्त गरिदिउ न। कस्ता कस्ता कसरी भाइलाई चाहिँ राक्षसहरू आउँछन्, बोक्सी काक्सीहरू आउँछन्, के गर्छन् तिनीहरूले, किन 10 वर्षसम्म दुःख दिए?
म राति बसेको हुन्छु, राति बसेको हुन्छु म बेडमा, आफ्नै कोठामा बसेको हुन्छु। आइहाल्छन्, 7 बजेदेखि आइहाल्छन् राक्षसहरू।
साधु के अरे नसुत्दा पनि आउँछन्, यसरी बस्दा पनि आउँछन्।
नसुत्दा विपनामा पनि आउँछ, विपना भन्छु, यस्तैमा दिउँसोमा पनि आउँछन्, राति पनि आउँछन्, रात दिन आउँछन् तिनीहरू।
हजुर हजुर, रात दिन आउँछन्।
त्यस्तो आउँछन्, कहिले झ्याल मार्ने, कहिले कोर्ने, त्यस्तो गर्छन्, पाउजु बजाउने त्यस्तो गर्छन् राति।
यो बोक्सीहरू हो कि यो राक्षसहरू के हो त?
यसमा बोक्सीहरू पनि छन्, यसमा भूतहरू पनि छन्, मसानहरू पनि छन्, यसमा चुडेलहरू पनि छन् यसमा। अनि राति आउँछन् मलाई, अनि मलाई कति बेला राति मलाई देवता पनि आउँछ।
देउता पनि आउँछन्, भूत प्रेत राक्षसहरू सबै आउँछन्, कमाउँछन्।
मलाई देवता कमाउँछ क्या राति। मलाई देवता आउँछ, भूत आएपछि देवता आउँछ मलाई, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ अनि छिपकलीहरूले पनि बचाउँछन् मलाई।
छिपकलीले कसरी बचाउँछन्?
उनीहरू राक्षसहरू मलाई खाना आएपछि तिनीहरूले बचाउने मलाई।
कसरी बचाउँछन् छिपकलीले?
उनीहरू मलाई हेरिरहेको हुन्छन् तिनीहरूले,
त्यो छिपकलीले हेरिरहेको हुन्छन्।
हेरिरहेको हुन्छन् त्यहाँ मलाई हेरेर आउँछ, म थाहा पाउँछन्, सब थाहा पाउँछु, म थाहा पाउँछु। अनि म एकछिन खै सुतौँ भने र मेरो रक्षा गर्छन् यहाँ भनेर म सुतेँ। एक दिन सुतेको थिएँ यसरी, अनि मैले विचार गरेँ, मैले राक्षसहरू आइहाले राक्षसहरू, अनि छिपकली आइहाले मलाई बचाउन, छिपकली आइहाले बचाउन मलाई, छिपकलीले उसले छिपकलीले मलाई बचाइदियो।
ए ए त्यो छिपकली भनेका के भगवानको रूपमा आएका हुन् कि?
त्यस्तो भगवान्को रूपमा, भगवान् रूप हो। अनि भन्नुभयो कसैले भगवान् भन्नुभयो, कसैले देवता हुन् भन्नुभयो, यस्तो भन्नुभयो।
भाइ चाहिँ कुन कुन ठाउँमा जानुभयो? यो धामी झाँक्रीहरू त धेरै छन् हाम्रो नेपालमा,
धेरै ठाउँ गएँ म, कहीँ कहीँ गएन म, धेरै ठाउँ गएँ।
धेरै ठाउँमा जानुभयो।
हजुर।
के के भन्नुभयो त्यो ठाउँमा?
के भन्नुभयो, भूत पिचास लागेको छ भन्नुभयो।
भूत पिशाच नै हुन् साँच्चीकै लागेको?
हजुर,
अनि जस्तै अहिले तपाईँ गोमा माताकोमा आउनु भएको छ, गोमा माताले के भन्नुभयो तपाईँलाई? या अरू धामी झाँक्रीहरूले जस्तै भूत पिशाच नै भन्नुभयो कि यहाँनिर अलिकति माताले के छुट्टै छुट्टै तरिकाले भन्नुभयो?
उही हो भने
उतातिर जे भन्नुभएको थियो यहाँ पनि त्यही नै भन्नुभयो।
त्यही हो
अब उतातिर उपचार सम्भव भएन हो, त्यही नै हो।
भएन।
अब यहाँ गोमा माताकोमा आइसके पछाडि उपचार कतिको सम्भव छ? आफूलाई के अलिकति कमी सन्चो भएको महसुस भएको छ कि छैन?
माछा सन्चो भयो, माछा सन्चो
सन्चो भएको छ। हिजो कति दिन भयो माताकोमा आएको?
भयो, 3 दिन जति।
3 दिन भयो।
हजुर,
10 वर्ष नसुतेको अहिले 3 दिनको सुताइ कस्तो छ?
राम्रो छ, राम्रो छ।
राम्रो छ। अहिले जुन 3 दिन यता यो भूत प्रेतहरू अथवा त्यो डाइनी बोक्सिनीहरू आएका छन् कि छैनन्?
आएको छैन अहिले, आएको छैन।
आएको छैन। 3 दिन यताबाट आएको छैनन्, नत्र 3 दिन उता त यहीँ काठमाडौँ पनि आउँथे, सँगै आउँथे।
आउँथिनँ तर जहाँ इन्डिया गएँ, इन्डिया पनि आउँथे, इन्डिया आउँथे, म सब देख्थेँ इन्डिया पनि भूतहरू, इन्डियामा खाना आउँथ्यो मलाई।
जहाँ गए पनि त्यो नछोड्ने। इन्डियामै यो यिनीहरूसँग
अनि मेरो मुखबाट खुन आउने त्यस्तो हुन्थ्यो मेरो मुखबाट आउने। एक दिन त म सहरतिर जान लाग्थेँ, म घुम्नलाई जान लाग्थेँ, अनि बाइकमा जान लाग्थेँ, रोक्नु त मेरो मुखबाट खुन आयो भने मैले छल गरेँ कसले मैले थाहा पाएँ भने, छल गरेँ कसले मेरो भने मुखबाट, अनि थुकेँ मैले यसरी मुखबाट यति धेरै खुन निस्क्यो मेरो।
ए
अनि त्यस्तो भयो। अनि हेराएँ सक्दैन भनिदियो अरूले, ठुलो भूत छ तेरोमा, मसान छ तेरो घरमा, ऊ हालेछ, मसान हालेछ त तेरो लागि बाख्रा काटेछ भन्छन् मलाई कसैले, तेरो घरमा त बोका काटेर त तँलाई मार्नको लागि बोका काटेछ, 11,000 रुपियाँ हालेको छ भने त्यस्तो भन्यो।
सक्दैन भन्ने। ए बोका काटेको छ 11,000 काटेर चाहिँ गाडिदिएको छ कि अथवा खर्च गर्यो?
बस खर्च गरेको गरेछ, बोक्सीले गरेको भन्नुभयो, बोक्सीले
यो चाहिँ कसले गरेको?
भाइसँग कस्तो कस्तो प्रकारका ती भनौँ भूत प्रेतहरू आउँछन्? बोक्सी, काक्सी, डाइमी अथवा किचकन्नी, राक्षसहरू के के आउँछन् भाइसँग कुरा गर्नुलाई?
डाइनी किचकनी आउने, चुडेल आउँछन्, डङ्किनी आउँछन्, सब आउँछन्। अनि कोही भन्छन् तेरो चुडेलबाट बच्चा भइसक्यो भन्छन्।
ए बच्चा कसरी बच्चा भयो
कसरी हो भन्ने अब
भन्नाले भाइको त्यो सम्बन्ध भन्नाले यौन सम्पर्क पनि भयो भाइसँग, भाइ चुडेलीसँग भयो, भाइलाई पनि थाहा छ?
भयो भयो चुडेलसँग पनि भयो, थाहा छ सब भयो, त्योसँग पनि भयो।
किसका
अनि डेन्जर हो भने डेन्जर लागेको छ भने बच्चा भएको छ। अनि बच्चा पनि ल्याएर आएको थिएँ उसले। बच्चा म छतमा सुतेको थिएँ,
कस्तो अचम्मको केस छ
छतमा ल्याएर आएको थिएँ
बच्चा पनि कति महिनाको, कति वर्षको बच्चा ल्याएर आएको थियो?
मैले भर्खर ल्याएको थिएँ, सानै थियो, सानै थियो, ल्याएर आएको थिएँ मैले। पुरा फुल भएको, यहाँ सेतो भएको पुरा ल्याएर आएको थिएँ, पुरा सानो थियो, फिस चप्पल लगाएर
यो चाहिँ किचकन्नीले ल्याएर आएको थियो होइन?
किचकन्नीले ल्याएर आएको थिएँ।
यो तेरो छोरा हो, बच्चा हो भनेर ल्यायो।
ल्याएँ मैले, देखेँ साँच्चैमा आँखाले देखेँ मैले।
तपाईँले समात्नु भयो बच्चा?
समातेँ त मैले यसरी मैले छोपेँ, छोप्दाखेरि उसले लगेर गइहालेँ। मलाई एउटाले घाँटी 5 रुपियाँ लिएर आएको थिएँ, 5 रुपियाँ लिएर आएको थिएँ। अर्को दिन पनि फेरि मेरो घाँटी चेपेको थिएँ।
ए पाँच रूप भन्नाले के केसको रूप ल्याएर आएको थियो?
त्यस्तै सेम अलग अलग, अब रातो अब सेतो त्यस्तो रूपमा आएको थियो।
छतमा सुतेको बेला पाँचजनाले घेरे।
मलाई हेरेर मैले थाहा पाएँ सब। अनि एउटालाई त मैले पुरा झुलभन्दा बाहिरकोलाई त मैले यसरी यहाँ समातेँ, आउँछ फेरि कति यहाँ बाल समातेँ मैले, त्यसको गइहालेँ। अनि त्यसपछि लडाइँ पनि हुन्छ मेरो चुडेलीसँग त्यस्तो।
लडाइँ पनि हुन्छ। लड्दा चाहिँ त्यस्तो केही हुन्छ कि हुँदैन त्यस्तो?
अनि राति तिनीहरू राति दौडिने मलाई मार्नको लागि, राति दौडिने मेरो झ्यालभन्दा बाहिर तिनीहरू दौडिने मेरो मार्नको लागि, म सब थाहा पाउँछु। अनि कोर्ने, अनि सब थाहा पाउँछु। अनि मेरो घरको पाइप छ नि, पाइपहरू पुरा उच्चाउने, यसरी उच्चाउने, पाइपमा हान्ने, त्यस्तो गर्ने भूतहरू म सब थाहा पाउँछु त्यो पनि त्यस्तो गर्ने के। अनि म थाहा पाउँछु। अनि को हो मलाई मार्ने, को आऊ नजिक, को नजिक आऊ, मलाई मार्ने भन्छ भने आऊ नजिक, किन त्यस्तो छल गर्ने मलाई, छल कपट गरेर मलाई मार्ने भने मैले। छल गरेर मेरो अनि मेरो छल गरेर मेरो खुन खाने भने, त्यस्तो भने।
तपाईँले प्रत्यक्ष
भनेपछि अनि तिनीहरू बोलेनन्, तिनीहरूको आवाजै आएन। अनि अब यिनीहरूलाई के गर्नु पर्यो मैले भन्ने अनि मैले सोचेँ। अनि त्यसपछि मैले भोलेनाथको नाम लिएँ। लिएपछि अनि महादेव महादेव भने मैले 4-5 चोटि भने। अनि त्यसपछि त्यही पनि नजाने, पछि एक घन्टापछि अनि बन्द भयो।
है
अब फेरि आयो फेरि अन्त बिहान कति 3 बजे 4 बजीतिर आयो फेरि।
तपाईँलाई डर लाग्दैन त्यस्तो अवस्थामा?
लाग्दैन
तपाईँलाई भूत प्रेत रातिमा हिँड्न त्यस्तो दायाँ बायाँ त्यस्तो केही पनि डर लाग्दैन है?
लाग्दैन लाग्दैन।
है भनिसकेपछि तपाईँलाई डर नलाग्ने भने पछाडि त तपाईँलाई त्यहाँ तपाईँको एरियामा भूत प्रेतहरू कहाँ छन्, बोक्सिनीहरू कहाँ छन्,
भूत प्रेत कहाँ कहाँ छन् भने त्यो पनि थाहा छ मलाई।
कहाँ कति तपाईँको टोलमा अथवा
टोलमा भूत पनि छन्,
कति ठाउँमा छ, कस्ता कस्ता खालका भूत छन्?
भूत त धेरै किसिमका छन् मेरो टोलमा। मेरो एउटा आर्टिजन छ, आर्टिजनमा भूत छ, त्यहाँ पनि साक्षीमा आउँछ, त्यहाँ पनि
तपाईँ उसँग पनि भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ?
नै। एक दिन त खै मलाई डराए जस्तो त मानेको, त्यहाँ पछाडिबाट कसले हानेको मलाई, हाने जस्तो मान्यो मलाई, तर हेर कोही थिएन। तर अनि एक दिन म आउनु लाग्थेँ, अनि मेरो दिदीको थियो क्या, माइती मानेको थियो क्या, माइती मानेको दिन अनि त्यहाँ अनि भतिजदेखि राति कति 8 बजीतिर हामी आउनु लाग्थ्यौँ, आफ्नो घरमा गएँ, म आफ्नो घरमा गएँ।
तपाईँलाई त्यहाँनिर तर्सायो?
त्यसपछि एउटा कुसुमको रुख थियो क्या, ठुलो थियो कुसुमको रुख, अनि ठुलो थियो राक्षस थियो, ठुलो थियो। म ढुङ्गाले हाने, मैले ढुङ्गाले दुई तिनचोटि चारचोटि ढुङ्गाले हाने, गएन, पाँचचोटि हाने गयो त्यो।
तपाईँले प्रत्यक्ष देख्नुभयो?
अनि अरूले भन्नुभयो, त्यो हेराउन गएपछि म अनि भन्नुभयो, अनि त्यहाँ त्यो भैँसी खान्छ त्यसले, गाई खान्छ, मान्छे खान्छ, रातिको 12 बजे नहिँड्नु भन्नुभयो। त्यसको लागि एउटा बोको काट्नुपर्छ भन्नुभयो उहाँले, हेराउनलाई भन्नुभयो। यस्तो
त्यस्तो भन्दा पनि तर तपाईँलाई डर लाग्दैन है?
लाग्दैन लाग्दैन,
बोका पाखा काट्ने अन्त्य गर्नुपर्छ।
अनि यो कुरा तपाईँको बुवा मम्मीलाई भन्दा पत्याउनुहुन्छ कि हुँदैन? के गर्नुहुन्छ बुवा मम्मीले? मेरो छोरालाई त अब यतिसम्म तपाईँलाई बोक्सी काक्सीले गरिरहेछन्, भूत प्रेतले गरिरहेछन्, अलिकति जन्म दिने पत्याउनुहुन्न?
बताउनु न उहाँ।
पत्याउनु नै हुँदैन,
एक विश्वासै गर्दैन मेरो कोही पनि, दाइ गर्दैन कोही पनि, विश्वास गर्दैन मेरो कोही, वास्तै गर्दैन कोही पनि मेरो।
कसैले गर्दैन।
त्यो पीडा त तपाईँलाई नै थाहा छ, तपाईँ बोक्सी काक्सी दुनियाँसँग बोल्नुहुन्छ होइन?
बोल्छु।
तपाईँलाई भनिसके पछाडि तपाईँको घरको फ्यामिलीले अथवा अन्य गाउँ टोल समाजले के भन्छ? अलिकति मानसिक सन्तुलन बिग्रेको मान्छे हो कि भन्ने छ कि के छ तपाईँले?
कोही भन्छन् मलाई मानसिक भन्छन्, कोही के भन्छन्, कोही भूत लागेको भन्छन्, कोही चुडेल लागेको भन्छन्, कोही चुडेलले यसलाई पागल बनाएको भन्छन्, कोही यसलाई बौला बनायो भन्छन्, यो कोही यसको बुढीले भूत लगायो भन्छन्, त्यस्तो भन्छन्।
त्यति भन्दा पनि तपाईँको बुवा आमाले वास्ता गर्नुहुन्न, विश्वासै गर्नुहुन्न है?
विषय गर्दैन
किन तपाईँको बुवा आमालाई, बुवा मम्मीलाई यो भूत प्रेत अथवा बोक्सी काक्सीतिर खासै विश्वास गर्नुहुन्न कि के?
गर्नु न त्यही बुवा किन गर्दैन भने धेरै ठाउँ गए ठिक भयो नि, त्यही भएर विश्वास नगर्ने।
ए धेरै तपाईँ धेरै ठाउँमा जानुभयो तर थाहा छ यो यस्तो यस्तो भएको छ, यसले मेरो छोरालाई बिगार्दैछ भन्ने कुरा थाहा छ, तर सन्चो गराउन नसके पछाडि वाक्क दिक्क हुनुभयो हो कि के?
थाहा छ, थाहा छ सब, त्यो त थाहा छ। अनि दिक्क हो, दिक्क गर्नु, दिक्क हुनुभयो अन्त त्यही भएर विश्वास नगरेको त्यो कुरो।
वाक्क दिक्क भइसक्नुभयो। अरू के के हुन्छ? तपाईँले अचम्मको कुरा गर्नुभयो मेरो।
अनि कहिलेकाहीँ त म मेरो यहाँबाट आउने, कहिले कहिले यहाँबाट आउने, कहिले दिमागबाट आउने, त्यस्तो पागल जस्तो हुने। कति बेला म त्यस्तो हुन्छु, कति बेला म अनि पुरा पुरा उ हुने, मेरो पुरा शरीर अर्कै हुने। अनि कति बेला अनि के अरे ऊ एक दिन ऊ पढेँ म, के अरे कृष्ण गीता किन पढेँ म, कृष्ण भगवत गीता पढेँ म एक दिन। त्यो पढ्दाखेरि म हल्का हल्का मलाई मेरो यहीँ यो भित्रबाट आयो कि के भयो मलाई आयो, आउँदाखेरि पागल जस्तो भयो त्यो दिन म। अनि भित्र गएँ म, मलाई के पो भयो त्यो पढ्दाखेरि म अनि त्यो राखिहाल्यो मलाई के भयो, मेरो मम्मीलाई सोधेँ मलाई के पो भइहाल्यो, मलाई म पागल जस्तो भइहालेँ, त्यो भूतले सब देखिहाल्यो। अनि भने अनि भित्र गएँ, मम्मीले पानी खुवायो मलाई, के के खुवाए, बल्ल बल्ल सन्चो भयो। खाना पनि खाएन म, भोकै सुतेँ। अनि सबै मेरा घरमा अनि बुवासँग सुतेँ म। अनि पछि सन्चो भइहाल्यो, सन्चो भइहाल्यो।
ए अनि बुवासँग सुत्नुभयो। अनि त्यस पछाडि बुवासँग सुत्दाखेरि तपाईँ राम्रैसँग सुत्नुभयो कि के?
त्यही पनि म सुतेँ, सुत्दाखेरि म त्यही पनि सुतेको थिइनँ म, हल्का
जस बुवासँग चाहिँ साथी, एउटा साथी त हुनुभयो बुवा, अलिकति निडर हुनुभयो तपाईँ, निडर भएर सुत्नुभयो त्यो दिन चाहिँ सुत्नुभयो मजासँग?
सुतेँ। त्यो दिन पनि राम्रोसँग सुतेन म, त्यो दिन पनि राम्रोसँग सुतेँ।
त्यो दिन सुत्नु भएन। त्यो दिन चाहिँ अनि त्यो बोक्सी काक्सीहरू आए कि आएनन् तपाईँ कहाँ, तपाईँले भेट्न?
आयो नि, किन आएन?
बुवासँग सुत्दा पनि आए।
आयो, किन आउँदैन? आउँछ। त्यो देवताको कोठा पनि आउँछ।
बुवासँग सुत्दाखेरिको तपाईँले अलिकति हामीसँग अफ क्यामेरा बोल्नु भएको थियो कि बुवासँग सुत्दाखेरि मैले यो बोक्सिनीसँग यौन सम्पर्क गर्ने पनि भन्दै हुनुहुन्थ्यो, सत्य हो कि?
सत्य हो।
बुवाकै अगाडि। तर यो कुरा बुवाहरूलाई अरू जस्तै मानौ तपाईँ र म यहाँनिर हुँदा तपाईँले देखिराख्नु भएको छ, तपाईँले के क्रियाकलाप गरिराख्नु भएको छ मलाई थाहा हुँदैन हो
थाहा हुँदैन तपाईँलाई,
उसलाई मात्रै
है?
मलाई मात्र थाहा हुन्छ, सब मलाई थाहा हुन्छ, सब थाहा
उसलाई गर्दैछ अनि
तपाईँ प्रत्यक्ष देख्नुहुन्छ उनीहरू कुन रूप लिएर आएका छन्, कतिजना आएका छन्।
हुन्छ। उनीहरू आत्मा बनेर पनि आउँछन्, मान्छे बनेर आउँछन् तिनीहरू त्यस्तो।
छ
कति बेला मुसा बनेर पनि आउँछन्, कहिले काहीँ बिल्ला बनेर पनि आउँछन्, कहिले सर्प बनेर पनि आउँछन् यिनीहरू त्यस्तो, कहिले बाख्रा बनेर पनि आउँछन् तिनीहरू।
हो नि, जे पनि
तपाईँलाई 10 वर्षको बिचमा यतिसम्म दुःख दिइरहेछन् है तपाईँलाई है? तपाईँ प्रत्येक दिन प्रत्येक रात तपाईँले यो देखिराख्नुहुन्छ है?
देख्छु, देख्छु, आफ्नै आँखाले देख्छु।
है? कहिलेकाहीँ तपाईँलाई हुन्छ नि अब त अति नै भयो, आत्महत्या नै गरौँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि, किन लाग्दैन, लाग्छ नि।
लाग्छ है? हुन त उनीहरूले तपाईँलाई खानाकै लागि यतिसम्म गरिरहेछन्
अनि मेरो खानामा पनि अशुद्ध हुने, कहिले कहिले बाल आउने, कहिले किरा आउने, कहिले अनि स्याम्पूको प्याकेट आउने, कहिले त्यस्तो हुने।
ए
मेरो खानामा पनि त्यस्तो हुने, खानामा पनि अशुद्ध छ मेरो।
है?
खानामा पनि अशुद्ध छ, जेमा पनि अशुद्ध हुन्थ्यो मेरो।
भने पछाडि तपाईँ सुत्नु त त्यत्तिकै छ, तपाईँको छैन, तपाईँले खाना पनि राम्रोसँग खानु भएको छैन 10 वर्षदेखि यता
खाहा छैन, खाहा छैन, खाहा छैन। अनि त्यसपछि अनि जेमा पनि आउने, कहिले माखा आउने, कहिले के आउने, इन्डियामा पनि गयो भने त्यस्तै हुने, जहाँ गयो भने त्यस्तै हुने।
यहाँ
यो छलकपट भइरहेछ मलाई, छलकपट भनेको मैले इन्डियामा नि मुझे छलकपट हुआ भने मैले त्यस्तो भने, देशीहरूलाई पनि भने।
है? तपाईँले कहीँ गए छोड्दैनन् है? तपाईँलाई के भन्छन्? खान्छु नै भन्छन् है?
खान्छु भन्छन्, खान्छु भन्छन्।
तपाईँले गीता पढ्दा गीता नपढ्न मन नलाइदिने अथवा उनीहरूले थाहा पाइहाल्ने, तपाईँ पूजा गर्दा पूजामै आइहाल्ने, पूजा नगर्नु भन्ने होइन,
केही जस्तै ध्यानमा बस्यो भने ध्यानमा पनि आइहाल्ने त्यस्तो। अनि जहाँ हेराउन जाउँ भने हेराउने ठाउँ पनि त्यो पनि मन नलगाउने त्यस्तो हुने क्या, त्यस्तो गराउने शक्ति तिनै हुने।
के भन्छन् तपाईँलाई? के के भन्छन् तपाईँलाई अरू
कसले
ती नकारात्मक शक्तिहरूले?
के भन्छन्, खान्छु तँलाई मार्छु भन्ने, तेरो ज्यान खान्छु भनेर यसरी हात काम्ने, डङ्किनले खान्छु तँलाई मारे छोड्छु, तेरो ज्यान खान्छु, तेरो कलेजो खान्छु भने। एक दिन सुतेँ म, अझ फेरि सुतेँ, अझ चौथोमा सुतेँ। फेरि सुत्दाखेरि म अनि विचार गरेँ मेरो कलेजो लिन लाग्थ्यो तिनीहरू, पुरा डङ्किने आयो। अब चुडेलले आएन, अब त डङ्किने आए, डङ्किने आइहाल्यो मेरोमा, थाहा पाएन।
ए ए
डङ्किनले पुरा कलेजो तान्नु लाग्थ्यो, यस्तो हेट गरेँ मैले।
ए
गर्दाखेरि मलाई घाँटी चेपेको थियो एउटाले, त्यही पनि हेट गरिहालेँ मैले, तागत लगाएँ उठिहालेँ म। अनि मलाई के गर्न सकेन अनि।
ए
त्यस्तो
तपाईँलाई तपाईँको शरीरमा केही दैविक शक्ति हुन्छ नि, त्यस्तो पनि छ कि के?
छ शिवजी।
छ
शिव तपाईँलाई यहाँ गोमा माताकोमै आएर थाहा भएको कि अन्य कुनै ठाउँमा जाँदा पनि भन्नुभएको थियो तपाईँको शरीरमा यस्तो शक्ति छ अथवा शिव छन् भनेर भन्नुभएको थियो के?
भन्नुभएको थियो, एउटा माताले भन्नुभएको थियो, माताले त हुन्छ सरे, यस्ता मान्छे हेराउने हेराउने काम छन्, कामी कामी हेराउने पनि हुन्छन् भन्नुभयो एउटा माताले।
ए
त भोलिको दिन त प्रकट पनि हुनसक्छ भन्नुभयो माताले, त्यस्तो भन्नुभयो एउटा माताले।
ए अनि अर्को कुरा पनि माताले भन्नुभयो, तपाईँको घरमा एउटा मसानको हड्डी पनि गाडेको छ र एउटा बुढी औँला पनि गाडेको छ। भाइको मुखबाट पनि सुन्यो, माको मुखबाट पनि सुन्यो, यो सत्य के लाग्छ?
यो सत्य हो, सत्य हो, थाहा छ सर।
हो, भाइलाई यो कुरा थाहा छ? माले भन्नुभन्दा अगाडि नै थाहा थियो कि अथवा के?
यो त अरूले भनेको थियो, अरूले
ती बोक्सीहरू अथवा भूत प्रेतहरूले भन्छन् कि भन्दैनन् तेरो घरमा हामीले यस्तो गरिदिरहेको छौँ भनेर भन्छन् कि भन्दैनन्?
भन्छन्।
भन्छन्। उनीहरूले स्वयं आएर भन्छन् है। के को लागि तपाईँहरूसँग के लिनलाई, के स्वार्थ लिनलाई उनीहरूले यतिसम्म गरिरहेका छन्? तपाईँले कुरा गर्नुहुन्न उनीहरूसँग है?
नै गर्दैन।
के पाउनको लागि यिनीहरूले यतिसम्म गरेका छन्? तिमीहरू मेरो किन यसरी पछाडि लाग्छौ? तपाईँले यो कुराहरू गर्नुहुन्न? उनीहरू रातिमा आउँछन् नि तपाईँसँग कुरा गर्नलाई।
त्यो मलाई थाहा छैन त्यो कुरा। उहाँले अब मार्नको लागि होला सायद, त्यो कुरो थाहा छैन।
यस्तो कुरै हुन पाउँदैन। तपाईँलाई डाइरेक्ट उनीहरू अट्याक गर्न मात्रै आउँछन्, तपाईँको मुटु कलेजा निकाल्न मात्रै आउँछन् उनीहरू है।
त्यो आउँछन्।
अब के छ त, अब मासँग आइसके पछाडि अब ठिक हुन्छ, ठिक गरिदिनुहुन्छ है लाग्छ?
हजुर, ठिक हुन्छ भन्ने आशा छ।
जस 3 दिन भयो तपाईँ मालाई भेटेको, अब केही परिवर्तन केही भएको छ तपाईँमा है?
माछा माछा।
है हुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना हामी गर्छौँ, यहीँबाट पनि गऱ्यौँ र तपाईँको उज्जवल भविष्यको पनि कामना गऱ्यौँ।
हजुर।
ती दुःख दिने हुन त उहाँहरू पनि मानव नै हो, एउटा उहाँहरूले कुरूप लिएर उहाँलाई यसरी दुःख दिइराख्नु भएको छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो पाप त तपाईँलाई लाग्छ नै, अवश्य पनि तपाईँले यो पाप भोग्नै पर्ने हुन्छ।
अनि
तपाईँहरूले यस्तो कार्य चाहिँ अलिकति नगर्दा नै राम्रो हुन्छ। बिचरा 28-29 वर्षको युवा केही गरौँ केही खाउँ भन्ने युवालाई चाहिँ तपाईँले यसरी दुःख दिइराख्नु भएको छ। बिचरा 10 वर्ष भइसक्यो नसुतेको भन्नुहुन्छ, 10 वर्ष भइसक्यो खाना नखाएको भन्दै हुनुहुन्छ। तपाईँलाई यो उहाँको आँसुले त पक्कै पनि सराप्ने नै छ। यो भिडियो यदि हेर्दै हुनुहुन्छ, तपाईँको कानमा परिहाल्यो भने तपाईँले यस्तो क्रियाकलाप छोडिदिनुहोस्। तपाईँलाई पाप त अवश्य पनि लाग्छ, तपाईँले भाइको आँसुको श्राप त तपाईँले भोग्नै पर्ने हुन्छ। तपाईँले नभोग्नु पनि तपाईँका पछाडिका
भावी पुस्ता
पुस्ताहरूले भोग्नै पर्छ। यो प्लिज यस्तो कार्य नगरिदिनुहोस् भनेर भन्न चाहन्छु। भाइ अन्त्यमा छौँ, केही छ?
मलाई यस्तो हुन्थ्यो, अनि कहिलेकाहीँ त यस्तो हुन्थ्यो मलाई भगवान्को शरणमा जाउँ जस्तो लाग्थ्यो मलाई, लाग्छ कहिलेकाहीँ।
ए भगवानको शरणमा जाउँ जस्तो लाग्छ।
मलाई भगवान्को शरणमा जाउँ, भगवान्को आसनमा जाउँ, भगवान्को कैलाशमा जाउँ भन्ने जस्तो हुन्छ मलाई।
ए
यो जग्गामा नबसौँ भन्ने जस्तो हुन्छ मलाई,
शिवतिर छन् होला।
ए मनमा मनमा तर जान सक्ने भए चाहिँ जान्थे होला पनि है।
त्यस्तो हुन्छ मलाई मनमा त्यस्तो हुन्छ। जान्थेँ, बोलायो भने जाने म, त्यस्तो हुन्छ मलाई।
है
त्यस्तो हुन्थ्यो। अनि म एक दिन कालिकाको मन्दिरमा गएको थिएँ। कालिकाको मन्दिरमा जाँदाखेरि म सिँढीमा जाँदाखेरि मलाई त्यहाँ मातालाई दर्शन गरेँ मैले।
ए
त्यहाँ दर्शन गर्दाखेरि मलाई चक्कर आयो त्यहाँ, चक्कर पनि आएको थियो मलाई त्यहाँ।
ए ए ए
अनि आइहालेँ, अनि दर्शन गरेँ, अनि गइहालेँ म घरतिर गएँ।
जस अब शक्ति त
अनि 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 फेरि राति म कहीँ जाने त्यो बाटो जाँदाखेरि राति अब कोही बुढी आमा जानुभयो त्यहाँ मन्दिरमा, देखेँ कालिका माता हो भने यस थाहा भइसक्यो मलाई।
हजुर। ए भाइको शरीरमा शक्ति पनि रहेछ, शिवले पनि एउटा शिव पनि हुनुहुँदो रहेछ। जस्तै अब यसरी उतार्न मिल्छ अरे मातालाई भनेर चाहिँ म यो शिव उतार्न मिल्छ, उतारौँ जस्तो लाग्छ लाग्दैन?
लाग्दैन,
लाग्दैन। शिव भक्त नबन्ने
बन्ने किन बन्ने
भन्ने होइन, मैले भन्न खोजेँ भाइको शरीरमा शिवले पनि बास गर्नु भएको छ अरे होइन? लाग्छै लाग्दैन यो शिव जस्तै एउटा बाबा बनाउँ लाग्छ लाग्दैन?
लाग्छ,
लाग्छ है। अब भाइको घरमा यो बत्ती हुँदैन अरे, यो किन, कारण के? यो 10 वर्षदेखि भाइलाई जतिखेर यो नकारात्मक शक्तिले जुन पिछा गरेको छ त्यहाँदेखि नै हुँदैन।
हुन्छ, हुँदैन। अनि कहिलेकाहीँ अरू कोठामा हुन्छ, घरमा पनि मेरो कोठामा मात्रै हुन्न लाइट त्यस्तो।
यो अरूको कोठामा हुन्छ।
अनि मेरो मोबाइल पनि बिग्रियो एउटा मेरो मोबाइल।
ल हो नि, नकारात्मक गर्छ
कसरी?
अनि कहिलेकाहीँ मोबाइल हेर्दा आफै बिग्रिहाल्छ अटोमेटिक, त्यस्तो पनि हुन्छ।
अटोमेटिक बिग्रिन्छ।
त्यो हुन्छ।
त्यो सब भूतले बिगारे भन्छन्।
हो,
यो कहिले अहिलेसम्म घरमै भए पनि आफ्नो रुममा नहुने बत्ती चाहिँ
नै हुँदैन,
यो बाबु अस्ति आएको बत्ती छैन, अहिले पनि बत्ती।
होइन। यहाँ पनि हामीले विचार गऱ्यौँ मागोमा पनि अस्ति पनि तिमी आउँदा यो बत्ती थिएन, अहिले आउँदा पनि ठ्याक्क गयो।
थिएन।
अरू ठाउँ भए त मलाई रिस गर्छन् है।
भनिसके पछाडि अलिकति यो अनौठो यो कस्तो खालको यो हो त,
यो भूत हो, भूतै
भूतै हो है। अब त गयो होला नि त, माले फुकिदिइसके पछाडि गयो होला कि अझै थोरै बाँकी छ र अझै
गयो। अब त
अहिले चाहिँ धेरै राम्रो भएको छ बाबुलाई अहिले।
है? अनि भाइलाई रुममा सुत्दाखेरि के अरे यो कराउने विभिन्न किसिमका आवाजहरू आउने, भाइ यो भाइले मोबाइलमा सुनाइरहेको थियो हामीलाई, हो
आउने
मैले पनि सुने।
हो हो हुन्छ।
हो हुन्छ है त्यस्तो
कहिलेकाहीँ त म पनि कराउँछु, कहिलेकाहीँ म कराउँछु, चिच्याउने म त्यस्तो हुन्छु म।
है।
पागल जस्तो गर्ने कहिलेकाहीँ त्यस्तो गर्छु म।
अन्तिममा भाइलाई मैले सोध्न मन लागिहाल्यो, जस्तो यो अहिलेसम्म त भाइलाई केही काम पनि गर्न दिइरहेको छैनन्, खाना पनि सुत्न दिइरहेको छैनन्, सुत्न पनि दिइरहेको छैनन्।
दिइरहेको छैन।
अब चाहिँ यदि यो माताले चाहिँ तिमीलाई उद्धार गरिदिनु भयो भने चाहिँ के गरौँ जस्तो लागिरहेछ?
अस्ति ठुलो
भगवान्को ध्यान गरौँ जस्तो लाग्छ मलाई,
ए भगवान भक्त बनेर बसौँ जस्तो लाग्छ है।
लाग्छ।
हस् भाइ, कामना शुभकामना हाम्रो पनि है त। अब यही कुरा हामी अब थोरै मासँग बुझ्नेछौँ है। हामी यता हजुर, म एकचोटि यहाँ बस्छु है। हजुर,
मेरो बच्चासँग के सोध्छ, मेरो बच्चालाई त केही पनि आउँदैन। म अघिदेखि आएर विचार गरिरहेको थिएँ, त्यही भएर मनुष्यहरूलाई बोका पाठा काट्न अन्त्य गर्नुपर्छ भनेको होइन। तिमीहरूले एउटा एउटा पाठ किन सिक्दैनौ, किन जान्दैनौ? बोका पाठा काटेर अर्कालाई बौलाउने, छटाउने, धतराउने आसुरी शक्तिहरू वृद्धि भएको छ भनेको थिएन बार बार हामी देवदेवताले हो। त्यसैले हेर बालक हो, सारा संसार जगतमय, ज्ञानमय, अमृतमय यदि गर्नु छ भने अब अचेतन प्राणी काट्न अन्त्य
अन्त्य गर्नै पर्छ। हामी यो आवाज उठाउनै पर्छ, उठाइ पनि रहेका छौँ।
गर्नै पर्छ।
आज अनौठो बिरामी आउनु भएको छ, अलिकति धेरै वर्षदेखि दुःख पाउनु भएको बिरामी आउनु भएको छ तपाईँकोमा।
केही अनौठो होइन। 54 सालदेखि योभन्दा पनि कति ठुलो ठुलो बिमारहरूले जीवनदान पाएर अहिले पनि छन्। डाक्टरले मर्छ, 2 महिना भन्दा बाँच्दैन भन्ने बिमारीहरू अहिले विदेशतिर पनि रचगच गरी बसेका छन्। हामी देवी भगवतीको लागि यो केही अनौठो होइन।
हजुर
यो अनौठो लाग्छ, यो नराम्रो आसुरी शक्ति खेल्नेहरूलाई लाग्ला, हामी भगवानलाई लाग्दैन।
हजुर
म अहिले उच्च डाँडामा उत्पन्न भएकी पृथ्वीकै धनी, मनुष्यकै प्रख्याति म मनोकामना देवी हुँ। यो बच्चालाई गर्भैदेखि शिव भोले बाबा कैलाशपति महादेवको वास छ र बाबुआमाले पनि चिन्न सकेनन्। हिंसागत मुखमा पार्न हुने थिएन, पारिदिए।
हजुर
यो एक नम्बर गल्ती त्यो भयो। अर्को चुठो पिठो यतो खेल्ने चाल्ने अब बालबच्चालाई थाहा भएन होला, त्यो पनि भयो। र अर्को कुरा, उसको शिरमा साक्षात कैलाशपति महादेवको वास भएको हुनाले थाहा पाए आसुरी शक्ति उनीहरूले र उसलाई नराम्रो शक्तिहरू वृद्धि गर्नको लागि यस दिने पेस दिने। अघि बिरामीको मुखबाट सुनिसक्यौ तिमीहरूले, किन पर्नेलाई थाहा हुन्छ।
हजुर
यस्तो कुरा अहिलेको मान्छेले विश्वास गर्दैन।
गर्दैन।
गर्दै गर्दैन, तर पर्नेलाई मात्रै थाहा हुन्छ, घाउ कसलाई छ दुख्ने उसलाई मात्रै।
हजुर, दुख्नेलाई मात्रै त।
त्यसैले यसरी बुझाउँछु हामी देवीहरूले। अर्को कुरा, यो बोक्सा, यो बोक्सी, यो बोक्सो नभनिकन उनीहरूलाई पनि हामीले अमृत पियाएर विष जति सबै ओखाल्न लाएर हामीले उनीहरूलाई पनि भक्त बनाउन चाहन्छौँ।
हजुर, मलाई मैले एउटा कुरा बुझिहालेँ,
हाम्रो आशीर्वाद।
भाइले दुःख पाएको धेरै वर्ष भइसकेछ, यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यतिसम्म दुःख दिइरहेका छन्। अब चाहिँ भाइले यो चाहिँ मलाई माले ठिक गरिदिनु भयो भने चाहिँ म एउटा भगवान भक्त बनेर बस्थेँ भनेर भन्दैछन् भाइले चाहिँ।
ऊ भक्त त त्यसै भक्त छ। हामी भगवानले आगो, पानी, आँधी, तुफान, खोला नाला सबैबाट बचाइदिएको छ।
तर एउटा ठाउँ पाएनन्,
सोध न कति एकचोटि त झन्नै आत्महत्या गरेको थियो, हामी देवीहरूले नै बचाइदिया हो।
होइन ठाउँ पाएनन्, ऊ भाइले थाहा पनि छैन। एउटा उसलाई अहिले गाउँमा पनि पागल भन्न थालिसक्यो, यो बौलायो, यो बोक्सी काक्सीले बिगार्यो भनेर भन्न
पागल भन्दैनन् अब उसले जति सक्यो
थालिसके। मैले मेरो भनाइ चाहिँ माकै आसनमा चाहिँ भाइलाई चाहिँ एउटा भनौँ न एउटा भक्त बनाएर राख्न मिल्ला कि नमिल्ला, ऊ चाहिँ अलिकति ठिक हुन्जेलसम्म भनाइ।
मिल्छ, तर ऊ एकचोटि घर गएर चाहिँ आउनु पर्ने काम छ।
हजुर,
अब मिलाएर मिल्छ।
जहाँसम्म लाग्यो मलाई चाहिँ भाइको सहारा सायद छैनन् जस्तो लाग्यो मलाई।
आश्रय दिने नै यस्तैलाई हो, सहारा दिने नै बेसारिकलाई हो।
हजुर,
किन सम्पत्ति भएर मात्रै पनि हुँदैन, किन आफ्नो मनको पीडा भनेको जसलाई परेको छ उसैलाई मात्रै थाहा हुन्छ।
हुँदैन। हजुर, हुन त मासँग आइसके पछाडि भाइलाई चाहिँ ठिक भइसकेको छ। यो पुनः रूपमा सन्चो हुनलाई, निको हुनलाई कतिसम्म टाइम लाग्ला मा?
अब ठिक भइसक्यो भएँ भन्ने उसको मनमा छ। अब बिहान बिहान चाहिँ उसले ध्यानमा बस्नुपर्छ।
हजुर हजुर,
ध्यानमा बस्ने बेलुका केही नसके पनि ध्यान त गर्न सकिन्छ नि त।
भाइलाई त पीडा दिने छँदैछ, भाइको घरमा पनि एउटा मरेको हड्डी पनि गाडेको छ अरे, एउटा बुढी औँला पनि गाडेको छ अरे भन्ने कुरा सुन्यो।
त्यो सबै उपचार हुन्छ, त्यो सबै हुन्छ, सबै उपचार हुन्छ, सबै हुन्छ,
कहिलेसम्म हुन्छ बिचरा भाइको घरमा पनि निकै दुःख दिएको अवस्था देखियो।
सबै हुन्छ,
माबाटै सफल यो कामहरू ठिक हुन्छ कि?
सबै हुन्छ। कुनै जादु टना तन्त्र मन्त्र गर्न पाइँदैन। हामी भगवानको शक्तिले ठाउँ ठाउँमा हामी भगवान, हामी देवी देवता मात्रै मनुष्यको शरीरमा आएको छैन।
हजुर हजुर
नराम्रो आसुरी, नराम्रा आत्माहरू, अकालमा मरेका आत्माहरू हामी भगवानको नाम लिएर आउँछ।
हजुर
अनि नराम्रो यस्ता वीर मसान पहिला अब पृथ्वीनारायण शाहले छिन्न भिन्न पारिदिएको हुनाले अब कोही पृथ्वीनारायण शाहको दाहिने हातमा बस्ने, दाहिने कुममा बस्ने वीर भनेर आउँछ, कोही शिरमा बस्ने वीर भनेर आउँछ, कोही पृथ्वीनारायण शाहले ल है यो बंसेरीको धुरीमा बस भनेको छ भन्छ।
हजुर हजुर
अब यो वीरहरू चाहिँ पहिला 1000 बोरी धान फल्ने खेत वीरले नै गर्ने हो, पहिला मान्छेको कमी त्यसकारण।
हजुर हजुर हजुर
अनि उसलाई त गर्भैदेखि देवादिदेव कैलाशपति महादेव शिरमा भएको हुनाले अब सम्पूर्ण उसको राम्रो हुन्छ, केही चिन्ता गर्नु पर्दैन।
हजुर
चोखो नितोमा बस्नु पर्यो, हिंसागतहरू खानु भएन, लसुन प्याज मासु मक्सा सबै चट्ट छोड्ने, शाकाहारी शुद्ध भोजन खाने, व्रत चाहिँ नबस्ने।
हजुर
चोखो भोजन खाएपछि व्रत त्यसै भयो।
ए
व्रत बस्दाखेरि अहिले कलियुगका प्राणीलाई धेरै असर गर्छ, अहिले ग्यास्ट्रिकले ढलाउँछ मान्छेलाई।
ए
त्यस कारणले चोखो भोजन खाने, कलियुगमा नखाएर भोको बसेर धर्म हुँदैन, खाएर चाहिँ धर्म हुन्छ।
ए
त्यही हो म मनोकामना देवीले दिएको ज्ञान।